नमस्कार। आज जनवरी 6 तारिक मङ्गलबार 9.93 अङ्कले बढेको छ बजार आज 0.37%ले। बजार केही दिनदेखि सुध्रिँदै गएको सङ्केत हामीले पाइराखेका छौँ। आजको यो वृद्धिको प्रकृति कस्तो छ एकचोटि हामी निहाल्नेछौँ अनि बजारको यात्रा अब उकालो नै लाग्ने हो कि के हो भन्ने सन्दर्भमा यो आज अनि रिसेन्ट टाइममा भएको वृद्धि यसको एनालिसिस गरेर यसले रेसिस्टेन्सहरू ब्रेक गर्ने सम्भावना कतिको छ, अहिलेको प्याटर्न कस्तो छ, आजको क्यान्डल भोल्युम, अरू टेक्निकल पक्ष के के छन् अनि समसामयिक माहौल कस्तो छ, यो सबै एङ्गलबाट बजारको एनालिसिस गर्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा डेली एक्टिभिटिजलाई नै निहालौँ। आज 7 अर्बको कारोबार भएको छ। 1 करोड 48 लाख कित्ताको आज कारोबार भयो। आजको वृद्धिको प्रकृति चाहिँ यस्तो छ। आजको 12 बजेर 5 मिनटसम्म चाहिँ आज बजारले 2661सम्म चाहिँ यात्रा तय गरिसकेका थियो। त्यसपछि बजारमा बाई प्रेसर आएन, अलिकति सेलिङ प्रेसर पनि आयो, जुन चाहिँ करिब 2 बजेतिर 1:45तिर चाहिँ त्यो डाइजेस्ट भयो। केही अङ्कले फेरि बजार सुध्रिँदै बजार सकारात्मक भएर बन्द भएको छ। 148वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 103वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 8वटा कम्पनीका लगानीकर्ताहरूले आज कुनै परिवर्तन भएन। Sector wise hotel, manufacture and प्रोसेसिङमा चाहिँ आज रातो छ, त्योभन्दा बाहेक सबै सेक्टरमा आज हरियो छ। आज फाइनेन्स सेक्टरमा चमक नै आयो भनौँ है। फाइनेन्स सेक्टर झन्डै 3%ले बढ्दा, 2.87ले बढ्दाखेरि यसमा 15वटा फाइनेन्समा 15वटा फाइनेन्सको चाहिँ आज सकारात्मक देखिन्छ। जेबिएलबी, टिएसएचएल अनि त्यसपछि यो दुईटा म्युचुअल फन्ड र एउटा डिभेन्चर टप गेनरमा अनि टप लुजर्समा रुरु, टिटिएल, सानवी, बन्दीपुर, एसएआइएल चाहिँ टप लुजर्समा यो लिस्ट देख्न सक्छौँ। एसवाई प्यानल, बिपिसिएल, शिवम, बन्दीपुर र एमएफआइएलमा चाहिँ टर्नओभर धेरै छ। 88,000 ट्रान्जेक्सन भयो, 334वटा स्क्रिप्सको कारोबार भएको छ। आजको वृद्धिपछि 44 खर्ब 48 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देख्न सकिन्छ। यो आजको बजारको मोटामोटी इन्फर्मेसन भयो है। अब टेक्निकल पक्षहरू हेरौँ। आजको क्यान्डल हायर प्राइस रिजेक्टवाला छ, हेर्न सक्नुहुन्छ। बडी त्यस्तो धेरै कमजोर पनि छैन, जस बडीभन्दा चाहिँ धागो लामो छ। आज केही सेलिङ प्रेसर आएको चाहिँ यो क्यान्डलबाट चाहिँ हामी देख्न सक्छौँ। भोल्युम विगत केही दिनदेखि बढिराखेको छ, एभरेज भोल्युमभन्दा राम्रो आएको छ। एभरेज भोल्युमको लाइन भनेको चाहिँ 4.42 बिलियन अर्थात् 4 अर्ब 42 करोड। हाल आज आएको चाहिँ 7 अर्ब भनेपछि विगत एक हप्तादेखि बजारमा भोल्युम चाहिँ केही इन्क्रिज भएको छ। अनि हामी यहाँ inverted head and shoulder pattern एउटा सानो देख्न सक्छौँ। यहाँबाट चाहिँ केही बायरहरूको इन्ट्रेस्ट पनि बढ्दै गएको हामी देख्न सक्छौँ। यसको नेकलाइनको रूपमा चाहिँ यसलाई लिन सक्छौँ। आज इन्ट्राडेमा चाहिँ क्लोज भयो। अब यो नेकलाइनलाई आज चाहिँ क्लोज राम्रोसँग चाहिँ गरेन, तर यहाँ यो प्याटर्न केही समयदेखि एउटा सानो प्याटर्न चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर चाहिँ हामी देख्न सक्छौँ। अब यसको बजारको महत्त्वपूर्ण रेसिस्टेन्सहरू चाहिँ कुन कुन रहेको छ त भन्ने कुरा हेर्नु पर्दाखेरि चाहिँ एउटा त यही 2630को एरिया रेसिस्टेन्सको रूपमा रहेको छ। यो एरियालाई ब्रेक गरेर बजार अहिले माथि गइराखेको छ होइन। यो चाहिँ मैले धेरै लामो टाइम फ्रेम लिएर होइन, यो एकदम छोटो टाइम फ्रेम लिएको हो। अनि लो पोइन्टहरू माथि माथि सरिरहेछ, एकचोटि हेर्नुहोस् त, यसको केही अर्थ छ कि? र मैले स्टार्टिङमा ड्र गरेको यो जुन च्यानल थियो यो चाहिँ यो लेभलको हो। अहिलेसम्म पनि यही च्यानल नै छ, किनकि यसको लोवर ब्रेकआउटमा छ अनि यसलाई नै दुई पटकसम्म रेसिस्टेन्स बनायो। अब प्रोपरली यो भित्र बजार छिरेपछि चाहिँ बजारको जुन करिडोर छ हाम्रो यहाँ चाहिँ कायम हुन्छ हैन। बजारको जुन एनालिसिसको करिडोर यो दुईटामा को बिचमा छ बजार है। अब फर्दर जस्तो आज पनि आजको प्योर क्यान्डलकै हिसाबले हो भने अब शक्तिशाली त देखिन्न, पहिलो कुरो त अब ग्रिन बन्या छ, दोस्रो कुरा त्यस्तो धेरै ठुलो वृद्धिपछि बन्या होइन, अनि धागो एकदमै स्ट्रङली ठुलो बडी एकदमै स्ट्रङली सानो चाहिँ छैन। तथापि भोलिको बजारलाई केही च्यालेन्जेस हुन सक्छ हैन। यो क्यान्डलको मिनिङ त्यही हो र यसको हामी फर्दर सपोर्टको रूपमा चाहिँ यही ट्रेन्ड लाइनलाई हामी लिन सक्छौँ। यो एउटा एनालिसिस भयो। अनि जोनको हिसाबले एसेन्डिङ ट्रायङ्गल प्याटर्नको आकार चाहिँ एकदम आइसकेको छ हैन। त्यो भएको हुनाले चाहिँ यहाँ एसेन्डिङ ट्रायङ्गल प्याटर्न यदि भ्यालिड भयो भने बजारले एउटा हाइट हासिल गर्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। लो पोइन्टहरू माथि माथि जानु भनेको चाहिँ बायरको रेट महँगिँदै गएको छ, भलै उनीहरूले हायर हाई बनाउन सङ्घर्ष गरिरहेछन् हैन, तर यहाँ किन्नेलाई केही प्रोफिट भयो होला, बुक भयो होला, यहाँ किन्नेलाई अलिकति भयो होला, तर यो जुन भोलाटिलिटी कन्ट्र्याक्सन जो भइरहेछ त्यो देख्नुहुन्छ, भोलाटिलिटी खुम्चिँदै गएको हामी देख्न सक्छौँ। यसले चाहिँ बजारको केही न केही शक्ति सञ्चय चाहिँ यहाँ भएको छ हैन। यसको अप्पर ब्रेकआउटको रिजल्ट एकदम राम्रो हुन्छ, लोअर ब्रेकआउटको रिजल्ट राम्रो हुँदैन, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तसर्थ अहिलेसम्म यदि तपाईँ बजारको उकालो यात्रामा विश्वास गर्दै होल्ड गर्दै गर्नुभएको छ भने हाम्रा लागि 2580 अब त यो अलिकति स्ट्रङ पनि भयो नि त, किनभने हामीले केही स्पेस पनि पायौँ। योभन्दा मुनि गयो अनि यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको लोअर ब्रेकआउट भयो भने चाहिँ हजुरले सर्ट गर्न सक्ने हुनुभयो। अब बजार घट्ला भनेर यदि सेल गरेर बस्नुभएको छ भने, क्यासमा बस्नुभएको छ, बाइङको प्लान हजुरले पोस्टपोन गरिरहनु भएको छ, सेलिङको प्लान अगाडि बढाउनु भएको यदि पछिल्लो स्थिति हो भने हजुरले चाहिँ यो जोनको ब्रेकआउटलाई नै तपाईँले चाहिँ आफ्नो आधार बनाउन सक्नुहुन्छ। मैले यो जोनलाई धेरै समय भयो यही जोनलाई स्टडी गरेको, आज पनि मैले त्यहाँ चाहिँ धागावाला क्यान्डल नबनिदिएको भए त्यहाँ चाहिँ अलिकति बुलिसवाला कन्फर्मेसन, बुलिसवाला एनालिसिसमा चाहिँ अलिकति एनालिसिस टिल्ट गर्न मिल्छ। यहाँ एउटा केही बुलिसले सङ्घर्ष गरेको क्यान्डल देखिया छ। अब यो ग्याप म दुई तिनवटा स्टेप भन्छु। पहिला सुरुमा त एउटा स्टेप पुरा भइसकेको छ, लो पोइन्टहरू माथि सर्दै भएको छ, यसले प्रेसर चाहिँ रेसिस्टेन्समै लगाउँछ, बुलिसकै शक्तिशाली हुन सक्छ भन्ने यो एनालिसिस। दुई नम्बरको एनालिसिस भनेको चाहिँ यसको सहज ब्रेकआउट हैन। तिन नम्बरको भनेको चाहिँ ब्रेक पछि पनि रिटेस्ट गर्न आउँछ क्या, त्यहाँ सपोर्ट लिएको दृश्य देखेर उकालो यात्रा भयो भने 2700 प्लस, त्यो पनि सिधा ब्रेक पछिको होइन कि रिटेस्ट पछिको 2700 प्लस पछि चाहिँ हामी करेक्सन सक्यो, अब बुलिस हो भन्ने एनालिसिसमा जान पर्छ। अब अहिलेसम्मलाई मैले चाहिँ अब यो इमोसन कन्ट्रोल भन्ने यही त हो नि हैन। अब यो आफ्नो सेटअप भ्यालिड नभएसम्म त्यहाँ चाहिँ हामीले हाम्रो चाहनालाई महत्त्व नदिने, हाम्रो चाहिँ के छ स्ट्राटेजी हैन, सेटअपले के भन्छ त्यही गर्ने भने जस्तै म चाहिँ यो 2680 को ब्रेकआउट सँगसँगै नेप्सेमा करेक्सन सक्यो र एउटा बजारले अर्को हाइट हासिल गर्ने तयारीमा छ भन्ने कुरा चाहिँ गर्नेछु। यो चाहिँ अब यही बेलामा, अब यही हप्ता आज जस्तो मङ्गलबार भयो, भोलि र पर्सिको बजारले पनि हामीलाई धेरै क्लु दिन्छ के यो च्यानलभन्दा बाहिर आयो भने, बजार माथितिरको बाहिर आयो भने डर समाप्त भएको सङ्केत हो, होइन भित्रै बस्यो या यसलाई ब्रेक गरेर हामीले चाहिँ स्पेस दिएका छौँ नि त, कति पर्सेन्टको स्पेस दिएका छौँ हेर्नुहोस् त। ल यसको टुप्पैको भाग लिउँ, यसको चाहिँ फेदैको भाग लिउँ भनेपछि 4% को हामीले स्पेस दिएका छौँ भनेपछि यो रिस्कमा हामी खेल्छौँ के होइन। लो पोइन्ट सरेको अब यो एक नम्बर भनेको एकदमै रिस्क लिन चाहनुहुन्छ भने इन्ट्री गर्ने हो, अहिले पनि देखिन्छ। दुई नम्बर भनेको मध्यमार्गी बाटो हो, तिन नम्बर भनेको अलिकति लेट हुन्छ तर एउटा सोलिड कन्फर्मेसनभित्र पर्छ। एज अ रिटेलर दुई नम्बरको ठिक्क हो, दुई नम्बरको ठिक्क हो होइन। त्यसरी चाहिँ हाम्रो एनालिसिस चाहिँ हुन्छ है। ल अब अहिलेको सन्दर्भमा ब्रेकआउट कतिपय स्टकमा भएको पनि होला, कतिपयमा बाँकी छ होला, कतिपयमा अब बाँकी नै होला, यो सबै कुराहरू छ। अब तर पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ डेभलपमेन्ट ब्याङ्कले पछिल्लो एक महिनादेखि राम्रो रिजल्ट दिइरहेछ, म्युचुअल फन्डमा पनि राम्रो छ होइन। अब पुस मसान्तसँगै अब माघको पहिलो हप्तादेखि दोस्रो क्वार्टरको रिपोर्ट पनि प्रकाशित हुन्छ, डिभिडेन्ड सिजन सकिन्छ। तर अब आगामी डिभिडेन्ड सिजन आगामी वर्षको लागि पनि एउटा लङ टर्म इन्भेस्टरको चाहिँ त्यहाँका पोर्टफोलियो काटछाँटको तयारी सुरु भइहाल्छ होइन। अब जे होस् एटलिस्ट आज पुस कति गते भयो, 22 गते भयो, यो हप्ता चाहिँ बजार सस्टेन हुनपर्ने हो मेरो अनुमानमा, किनभने अब धेरैको एजिएमहरू भइरहेको हुन्छ। अनि हुन त एजिएम हुनु भनेको अब त्यो एजिएम हुनु भनेको चाहिँ फेरि अन्तिम हो होइन, त्योभन्दा अगाडि नै बुक क्लोज र डिभिडेन्ड चाहिँ घोषणा भइसकेको हुन्छ। नर्मल्ली सिजनल हिसाबले चाहिँ यो पुसपछिको माहौल चाहिँ केही समय चाहिँ अब पर्ख हेर जाउको हो, नयाँ डिभिडेन्ड सिजनलाई अब अलि पछि हो भन्ने पनि होला होइन। त्यो हिसाबले पनि पुसपछिको चाहिँ केही अलिकति बजारको त्यो सिजनल हिसाबले च्यालेन्ज हो कि भन्ने पनि विश्लेषण गरिन्छ। तर ट्रेन्डै आयो भने कसैको केही लाग्दैन क्या फेरि त्यो। अहिले समग्र बजार चाहिँ 50 दिनको एभरेज प्राइस बिट गरेको चाहिँ तपाईँको 50% स्टक छन् भने 200 दिनको एभरेज प्राइस बिट गरेको चाहिँ केवल 26% मात्रै हुँदाखेरि चाहिँ अझै पनि धेरै स्टकमा चाहिँ इभन स्ट्रङ सेन्टिमेन्ट नभएको कुरा चाहिँ यो सेन्टिमेन्टवाला चार्टले देखाउँछ। अनि पछिल्लो 52 विक्सको हाईमा चाहिँ केवल 9% स्टक्स मात्रै छन्, त्यो पनि आइपिओबाट आएका नयाँ कम्पनी, त्यो त अब हुने नै भइहाल्यो, अल टाइम हाई नै भइहाल्यो तिनीहरू त होइन। 52 विक्सको हाईमा 9% भएको नाताले कमसेकम ज्यादातर स्टक 52 विक्सको हाईमा भएपछि चाहिँ त्यो समग्र नेप्सेले चाहिँ एउटा हाइट हासिल गर्छ भन्ने पनि हुन्छ। अर्थतन्त्रको अवस्था त नाजुकै छ। अब सिडी रेसियोले lower low lower low lower low बनाएको बनाइ बनाएको बनाइ छ, कर्जा गएकै छैन है। यता नेप्सेमा बरु अर्थतन्त्रको तुलनामा नेप्से नै बरु केही चलायमान छ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ होइन। यो हाम्रो अर्थतन्त्रको डाटाहरूले त्यो भनिराखेको छ। ब्रोकरमा चाहिँ आज बाइसेल के धेरै भयो त, एकचोटि त्यो ब्रोकरमा पनि एकचोटि हेरौँ है त, ट्रेडर फ्लोर सिट हेरौँ। 58बाट सेलिङ छ, 5 नम्बरको 5को रहेछ, सरी। ओके, 58बाट हिजो पनि सेलिङ थियो, आज पनि सेलिङ ज्यादा छ। त्यस्तै 42बाट बाइङ ज्यादा छ, अर्को 34बाट सेलिङ ज्यादा छ भने 45बाट बाइङ ज्यादा छ। ब्रोकर हाउसमा अब मिश्रित नतिजा चाहिँ प्राप्त भइराखेको छ। अब समसामयिक माहौलको कुरा गर्दाखेरि चाहिँ अब यहाँ वर्ल्ड वारदेखिका धेरै कुराहरू छ। गोल्डको प्राइस पनि पछिल्लो दिनदेखि बढ्या पनि छ होइन। अब यो कुरा अब कतिपयले सोध्नु त हुन्छ, भेनेजुएला र यो अमेरिकाको युद्धको असर के हुन्छ भन्ने कुरा। अब जबरजस्ती लिङ्क गर्नुभन्दा एउटा नर्मल तरिकाले लिङ्क गर्नु बेटर हुन्छ। यसमा चाहिँ अब वार हो, राम्रो त कहाँ हुन्छ र, यदि वास्तवमै चाहिँ यसले उग्र रूप लियो भने त त्यो नेपाललाई मात्रै होइन, त्यो अरू धेरै हिसाबले चाहिँ त्यो नराम्रो नै असर पर्छ होइन। मादुरो पक्राउपछि चाहिँ अब त्यहाँ अमेरिकी लगानीहरू ज्यादा को गृह कार्य भइरहेछ नि त। जस्तो त्यहाँका तेल कम्पनीहरूमा चाहिँ अब अमेरिकन कम्पनीहरूले लगानी गर्ने, त्यहाँको अर्थतन्त्रमा अमेरिका प्रवेश गर्ने, रुसलाई चाहिँ मिनिमाइज गर्ने त अब यो रणनीतिभित्रै कुरा हो होइन। त्यो भएपछि त्यहाँको सेयर बजारले चाहिँ एकदम रकेट हान्यो भन्ने चाहिँ न्युज आयो। अनि अब नेपालको आफ्नै राजनीतिक माहौल पनि छ। हाम्रो राजनीतिक माहौलमा अब अहिले चुनाव होला जस्तो देखिन्छ होइन। सबै राजनीतिक दलले समानुपातिको लागि अब सूचीमा बनाइसके, गठबन्धनहरू भइरहेछ, यता ब्युरोक्रेसी पनि आफ्नो हिसाबले तयारीमा गइसक्यो। भनेपछि अब मेरो विचारमा चुनाव नहुने किसिमको अवस्था चाहिँ नआउला कि जस्तो देखियो।
अब चुनाव नहोला भन्ने कुरा चाहिँ त्यो टर्यो होइन, भनेपछि चुनाव होला। त्यो हिसाबले पनि यो कुरा चाहिँ फेरि सेयर बजारसँग अघि नै मैले भने जस्तै एउटा साइकोलोजिकल हिसाबले चाहिँ अब देश स्टेबलमा गयो भन्ने कुराकोले चाहिँ अब यता राम्रो हो होइन, नत्र अब ठ्याक्कै चुनाव हुने बजार बढ्ने भन्ने कुरा त्यो त्यति धेरै हामीले चाहिँ जबरजस्ती लिङ्क गर्न मिल्दैन त्यस्तो कुरालाई। ल, अब सुरुमा मैले रेज गरेको विषयको कन्क्लुजन दिउँ है त, के बजारको उकालो यात्रा नै हो त भन्ने कुराको जवाब अब म यो ग्याप पछि मात्रै त्यो दिनेछु। यो ग्यापमा म वेटिङ गरिरहेको छु। मैले तिनवटा स्टेप क्लियरली लेखेर राखेको छु, एउटा स्टेप पुरा भएको छ, बाँकी दुईवटा हुन बाँकी छ। आजको क्यान्डल केही भोलिको लागि अलिकति च्यालेन्जिङवाला छ है त। यति कन्क्लुजन दिँदै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।